पार्टनर भिजामा स्पोन्सरसिपको कुरामा चाहिँ त्यो दुईवटा रुलहरू हामीले पहिला पनि अर्को भिडियोमा चर्चा गरिसकेको रुलहरू इम्पोर्टेन्ट छ। जस्तै कुनै पनि मान्छेले आफ्नो लाइफ टाइममा दुईचोटि भन्दा बढी स्पोन्सर गर्न पाउँदैन। जेनरली एकदमै एक्सेप्सनल केसहरूमा चाहिँ त्यसमा छुट छ, नर्मली दुईचोटि भन्दा बढी उनीहरूले चाहिँ स्पोन्सर गर्न दिँदैन। अर्को रुल चाहिँ के छ भन्दाखेरि तपाईँको पहिलो पार्टनर भिजा अप्लाई गरेको डेट र त्यसपछि अर्को पार्टनर भिजा एप्लिकेसनको चाहिँ स्टेज 1 को ग्रान्ट गर्ने डेट, त्यो डेट बिचमा चाहिँ 5 इयर्सभन्दा बढीको ग्याप हुनुपर्छ भन्ने रुल पनि छ। अब यहाँ मलाई आएको क्वेसनमा चाहिँ जस्तो 189 भिजा भयो, कम्बाइन्ड एप्लिकेसन गर्यो, हस्बेन्ड र वाइफको रिलेसनसिप जेन्युन थियो, दुईजनाको सँगै पिआर आयो, तर पिआर आएको 1-2 वर्षपछि डिभोर्स भयो, अब त्यसमा यो 5 इयर्सको रुल कसरी लाग्छ भन्ने क्वेसन हो। यसमा चाहिँ 5 इयर्स रुल लाग्दैन। 189 अथवा 190 अथवा यस्तो भिजाहरू कम्बाइन्ड एप्लिकेसन भएर तपाईँहरूको आएको छ भने त्यो पार्टनर भिजा होइन। पार्टनर भिजा नभइसकेपछि त्यसमा चाहिँ यो पार्टनर भिजाको रुल लाग्दैन। त्यस्तो केसमा चाहिँ 5 इयर्सको वेटको रुल पनि नलाग्ने भयो र जुन दुईजना मात्रै पार्टनर स्पोन्सर गर्न पर्छ भन्नेमा पनि त्यो दुईजनामा पनि त्यो पहिलाको चाहिँ काउन्ट हुँदैन।